मेरो जागिर मेरो गएको छैन क्या, गए पनि मैले खाइपेट मैले 17-16 वर्ष जागिर खाएको छु, त्यो पैसा आउँछ। म एक रुपियाँ, यहाँ सुन्नु, एक रुपियाँ पनि मेरो खल्तीमा राख्दैन, मेरो छोरा र छोरीको लागि राख्छु क्या, मैले खातामा हालिदिन्छु, म एक रुपियाँ पैसा दिँदिनँ ल,
सुने भन भन भन। त्यो त होइन।
कसम खाएर भन्छु।
सुन सुन यहाँ भाइ, तैँले यो कुरा बोलिस्, त्यो त मलाई त मेरो आफ्नो तरिकाले है, अरूकोलाई ठिक लाग्छ लाग्दैन, ठिक छ, तेरो आफ्नो छोराछोरीको लागि बोलिस्, त्यो त राम्रो लाग्छ मलाई त। तर अरू कुरा पनि देखेको छु कति कुराहरू भाइ, के गर्नु।
होइन होइन, के अरे बडा बडा मामा दिदी, एउटा म के भन्छु भने
भन, तेरो मात्रै, तेरो र मेरो मात्रै कुरा ल बाबु भन त, तेरो मात्रै, तेरो र मेरो।
ल
आ युट्युबमा गयो भने जाओस् है केटा, कति गयो तेरो, के
होइन दिदी, होइन कुन दिनमा आएको हो र, कुन दिनमा आएको हो र,
जाओस् छोड्दे जाँदा। भन त, कुन चाहिँ दिनमा चाहिँ हामी नआएको हो र भन्न।
कुन चाहिँ दिनमा आएको? ल ल दिदी, ल तपाईँले भन्नु, म त्यही अनुसारले भन्छु, जवाब राम्रो जवाब दिन्छु, ल भन दिदी ल।
आजसम्म तेरो र मेरो कहिले प्राइभेसी कुरा छ? छैन। छ भन त?
छैन छैन।
छैन। तेरो आफ्नो तरिकाले त हिँडेको छस्, मैले तेरो लागि या त मेरो आफ्नो लागि, मेरो आफ्नो खुसीको लागि या त what ever मैले आफ्नो तरिकाले सपोर्ट गरेको छु, त्यो कुरा सपोर्ट गर्छु सधैँभरि, हो कि होइन भन्न? न म यो कुरा सही यो कुरा गलत भन्न पनि कति कुरामा तिमीहरूको पारिवारिक कुरामा म सक्दिनँ, हो कि होइन भन् त?
ए दिदी यहाँ सुन्नु न, तपाईँले आफ्नो घरको कुरा त परिवारको कुरा त तपाईँले बुझ्न सक्नुहुन्न भनेदेखि अरूको कुरा तपाईँले बुझ्नुहुन्छ त?
एकदम गाह्रो हुन्छ ल,
एकदम गाह्रो हुन्छ कि हुँदैन भन्नु त दिदी?
एकदम गाह्रो हुन्छ, हो त्यो कुरा त हो।
म एउटा कुरो के भन्छु भने के अरे बडा बना दिदी होइन, तपाईँलाई मैले गाली पनि गरेँ, तपाईँले पनि मलाई गाली गर्नु, म त्यसको लागि
तैँले त जाठा महारानी भनिस् नि हौ यार, महारानी रानी त नबना न जाठा।
ल ठिक छ दिदी, ल मैले गल्ती भयो दिदीसँग सरी माग्न पाउँछु पाउँदिनँ मैले?
सरी भन्ने, सरी छोड्दे यो कुरा, सबै कुरा छोड्दे ल। अब त सुत्न आँटेको होस् त।
नै के अरे नै दिदी, म एकछिन बस्छु होइन, मलाई
ए केटा कति वर्षको भइस् त भन् त बाबा?
म 39 वर्ष भएँ दिदी।
अब भने चाहिँ 20 वर्ष 21 वर्ष बाँच्नु छ, खुसी साथ बाँच है।
यहाँ सुन्नु के अरे दिदी, एउटा कुरो म तपाईँलाई भगवान्को सम्मबाट के भन्छु भने होइन, सबै कुरा म मान्छु, तर मेरो छोराछोरी म छोड्दिनँ, यही लाइफमा भनेको छु।
त्यो सधैँमा त्यही कुराले तेरो दिमाग मलाई चाहिँ कसम भने एउटा कुरा तैँले, मैले जति कुरा जति शत्रुलाई सोधे पनि तैँले एउटा कुरा सुनेको छु, तैँले चाहिँ शत्रुको अगाडि पनि मेरो छोराछोरीलाई माया गर्छु भने तैँले माया गर्छ थाहा छैन हौ, तैँले माया गर्छस् जाठा?
दिदी यहाँ सुन्नु है, म मेरो आफ्नै आमा पनि चिन्दिनँ, मेरो छोराछोरीको लागि म आमा पनि चिन्दिनँ अहिले कसम ल।
त्यति माया गर्छस् गधा?
मलाई मेरो छोरा चाहियो, मलाई दियोस्, म भिख मागेर खाने बनाउँदिनँ क्या, टिकटकमा बसेर भिख मागेर मेरो छोराछोरीको फी चाहियो।
टिकटकमा बसेर भिख पनि मागेको छैन हौ, त्यस्तो नभन्न बाबा, तँलाई म सम्झाउँछु के, तैँले मलाई सोध्न दिदी महारानी दिदी के भयो भनेर सोध त, जति टिकटकमा आएको जस्तो चाहिँ छैन कि तेरो छोराछोरीलाई मैले दिएको छुइनँ।
छ दिदी, दिदी यो कुरामा छ दिदी।
छैन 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 छैन, तँलाई म एक दिन यस्तो बुझाउँछु नि, तँ बुझ्ने होस् भने बुझ्छस्, बुझ्दैन त गोही खान्छस् तैँले पनि होइन। म सुन्न सुन्न बाबा, सुन्न सुन्न सुन्न, तँलाई मैले यस्तो बुझ्न चाहेको चाहिँ होइन।
भन्नु
हेर भरत, तेरो छोराछोरीको तँ एउटा बाउ होस्, त्यो कारणले मैले कति ठाउँमा मैले यो म त कति ब्याग बसेको मान्छे हो नि त म
दिदी, एउटा कुरो के भन्छु भने नि, कसम खाएर भन्छु दिदी होइन, म एउटा कुरो के भन्छु नि, ठिक छ, त्यसले मलाई तेरो छोराछोरी दिएर म पढाउन सक्दिनँ मात्रै भन्नुहोस्, म कसम दिदी अहिले भर्खर ट्याक्सी चढेर गएर मेरा छोराछोरी बोकेर आएँ नि, मेरो आमा दिँदैन क्या।
जिन्दगी। त्यस्तो त नभनिहाल्न बाबा, त्यस्तो त नभनिहाल्न, आमाको मन हो नि, तँ त कस्तो गधा रहेछस् यार। आमाको मन हो कि आमा अर्कै, आमा भन्ने चिजै अर्कै हो भएर तँ कस्तो हौ बाबा तैँले, म त आमा हो नि हेर यार।
नै नै दिदी, नै नै नै, भोलि
आमाको मन अर्कै हुन्छ कि तैँले त्यो कुरा रेस्पेक्ट गर्दैन, त्यो कुराको इज्जत गर्दैन। हामी मनाउँछौँ के, बिचरा मेरो बहिनी हो, उसलाई पनि म मन।
हानिदिउँ न ल।